हामी बाउ छोरा आज फेरि हामी बाउ छोरा तपाईँहरू समक्ष उपस्थित भएका छौँ। पहिला नम्बर तपाईँहरूलाई हाम्रो परिचय दिनु पर्यो है त हजुर। हामी चार भाइ, मेरो दाजु हर्कबहादुर राई अहिले युकेतिर हुनुहुन्छ, एक्स ब्रिटिस आर्मी हो। म माइला गोविन्दबहादुर राई, म बुवाको माइला छोरा। साइला नन्द कुमार राई कतारमा कार्यरत। मेरो कान्छा भाइ कुनदेव राई गाउँको घरमा बस्छन्। मेरो बहिनीहरूमा मेरो ठुली बहिनीको नाम इरावती राई, ऊ बोल्दैन, बोली छैन। माइली बहिनीको नाम इन्द्रावती राई, भूपू उपाध्यक्ष टेम्के मयुङ गाउँपालिका। कान्छी बहिनी लीलावती राई लक्ष्मी मार्गमा घरमा बस्छिन्। यसरी हामी चार भाइ तीन बहिनीको पिता हाम्रो बुवा नरबहादुर राई, वीर सुब्बाको छोरा नरबहादुर राई। मेरो बाजे वीर सुब्बा, मेरो बुवा नरबहादुर राई। अब बुवासँग यसरी भलाकुसारी गरौँ, हजुरहरू पनि सुन्नुहोस्। यसरी 91 वर्षको मेरो बुवासँग केही कुरा गर्नु पाउनु मेरो लागि पनि सौभाग्य हो। हजुरहरूले पनि केही कुरा सुन्न पाउँदा सौभाग्य ठान्नुहोला। र बुवासँग केही कुराहरू यहाँहरू समक्ष बुवाले भन्नुभएको कुराहरू हजुरहरू समक्ष राखौँ र बुवालाई केही कुराहरू म सोध्न चाहन्छु। बुवा, तपाईँको जन्ममिति ठ्याक्कै भनिदिनुहोस् न साथीभाइहरूलाई, नरनाताहरूलाई, इष्टमित्रहरूलाई, श्रोताहरूलाई।
हुन्छ।
हजुर।
मेरो जन्ममिति 1990 सालमा मेरो उहाँ असम सिलाङ भनौँ, सिलाङ पल्टनमा हाम्रो बाबुआमाले मलाई उहाँ जन्माउनु भएको र जन्मेको रहेछु र उहीँ मेरो जन्म चाहिँ भएको सिलाङ हो।
हजुर।
र त्यहाँदेखि मेरो भाइ, एक भाइ म एक भाइ, दुई भाइ, हामी दाजुभाइ मात्र हो। हाम्रो कोही दाजुभाइ पनि छैन, यहाँभन्दा हाम्रो दिदीबहिनी पनि छैन।
हजुरहरू दुई भाइ, बुवा र काका मात्रै हुनुहुन्छ?
हामी दुई भाइ मात्रै हो।
हजुर।
जय जन्म भएको र हाम्रो अरू दाजुभाइ पनि छैन, दिदीबहिनी पनि छैन।
हजुर। अनि बुवा, तपाईँ त धेरै पाएको मान्छे, अब बुवा 91 वर्ष पुग्नुभयो। हजुरले पहिला जुन राणा शासनको पालामा हजुरको अनुभव हजुरले हामीलाई सेयर गरिदिनुहोस् न, श्रोताहरूलाई पनि सुनाइदिनुहोस्। राणा शासनको पालामा कस्तो गतिविधि हुन्थ्यो?
पहिला हामी, अब हामीलाई त के थाहा सुद्धि थिएन, राणा शासन भन्ने कस्तो क्या हो भन्ने कुराहरू थाहा थिएन। त पछि राणा शासन त्यति बेला राणा शासन काल थिएछ। त राणाहरूको अत्याचार र राणाहरूको चाहिँ गराइ भनाइ बडो डरलाग्दो थिएछ। र राणाले त्यति बेलाको समयमा अनि गणेशमान सिंह भन्ने हाम्रो नेपालको एउटा नेपाली काङ्ग्रेसको नेता मोटो थियो, ठुलो थियो।
नेपाली काङ्ग्रेसको नेता,
र अहिले हाम्रो घरमा त्यो गाउँमा अहिले पनि मेरो घर त्यहीँ छ, हाम्रो घर त्यहीँ छ, दिप्सा कोट, सिक्तेल कोट दिप्सा हो।
दिप्सा, कोट, दिप्सा कोट हाम्रो घर, हजुर, त्यहाँ भन्नुहोस्।
त्यहाँ हाम्रो घरमा झन्डै 3 घन्टा उभिएर उहाँले वक्तव्य दिनुभएको थाहा छ।
हजुर।
र उहाँले भन्नुभयो हुन्थ्यो राणाको अत्याचार र राणाले के गर्थ्यो भने राणाको कालमा कसैको नजर घरमा, राणाको घरमा नजर यसो घुमाउनु पनि नहुने, नजर घुमायो भनेदेखि के हेरिस् भनेर चाहिँ अत्तो थाप्थ्यो अरे भनेर चाहिँ गणेशमान सिंहले भन्नुभएको। अनि त्यहाँदेखि मन परेको छ भने आफ्नो श्रीमती भन्नु पनि नपाइने, उसैले टक्राउनु पर्ने, लानु पर्ने, पुर्याउनु पर्ने, दे भनेपछि लानु पर्थ्यो अरे। त्यस्तो अत्याचार थियो अरे।
त्यस्तो शोषण होइन बुवा?
शोषण त्यस्तो थियो अरे। र हामीले हाम्रो श्रीमती भन्नु पाइएन, हाम्रो छोरी चेली भन्न पाइएन। श्रीमती छोरी चेली त त्यस्तै हो, श्रीमती भन्नु पाइएन। त्यति साह्रो अत्याचार थियो राणा शासन। अनि के हेरिस् के हेरिस् भन्ने उँभोतिर घरतिर नजर लगाइयो भने त्यहाँदेखि उसलाई मन परेको छ भने टक्राउनु पर्ने, त्यस्तो खालको अत्याचार थियो अरे भनेर चाहिँ उहाँले भन्नुभएको गणेशमान सिंहले।
हजुर।
र अहिले त
अनि गणेशमान सिंह उहाँ नेताज्यू चाहिँ हिँडेर आउनुभएको थियो कि हेलिकप्टरबाट आउनुभएको थियो कि कति दिन बस्नुभयो त बुवा?
त्यति बेला हेलिकप्टर भन्ने गाडी साडी केही कुराको के बन्दोबस्त केही थिएन।
हजुर हजुर हजुर।
खालि हिँडेर दुःख गरेर आउनु पर्थ्यो।
हजुर हजुर।
केही खानेकुरोमा पनि अब ढिकी जाँतोमा होइन, खोइ भनाइ सुन्दाखेरि हातले फक्राएको चामल बनाएर दिनुपर्छ भन्थ्यो।
ए हजुर हजुर हजुर
त्यो चाहिँ हामीले चाहिँ सुनेको मात्रै हो, गरिएन।
हजुर हजुर
त्यो त्यहाँदेखि 3 घन्टा वक्तव्य गरेपछि उहाँ चाहिँ लाग्नुभयो आफ्नो बाटोतिर र हामीलाई चाहिँ त्यति थाहा भएन।
हजुर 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 हजुर। अनि बुवा, हुन त हामीले पनि पहिला अलिअलि त हाम्रो पालामा नै भेट्यौँ सानोमा हुँदाखेरि। यातायातको व्यवस्था थिएन। अब कहीँ जानु पर्यो भने धरान धनकुटा उता चतरा जानु पर्यो भने हिँडेरै जानु पर्थ्यो। अलिअलि हामीले पनि त्यो जमाना त भेटियो, तर अझै तपाईँलाई थाहा छ नि, अझ त्योभन्दा अगाडि कस्तो थियो त? काठमाडौँ आउँदा कति दिन लाग्थ्यो, धरान चतरा जानु कति दिन लाग्थ्यो, अनि नुन पानी ढाकर बोक्ने चलन त थियो होला त।
त्यो
त्यस विषयमा केही सुनाइदिनुहोस् न।
थियो थियो थियो। त्यति बेलाको जमानामा कोही त्यस्तै कुनै किसिमले पिरबाधा पर्यो, झैझगडा पर्यो, कहीँ केही भयो भने त्यस्ता मान्छेहरू काठमाडौँ जान्छ भन्थ्यो।
हजुर हजुर हजुर
अरू त काठमाडौँ जाने त कुरै आएन, अब हिँडेर जानुपर्ने दुःख थियो। अब त्यति बेलाको जमानामा दुःख सुख भन्ने कुरा त चोकैमा राखिदिउँ, दुःख भनेको चाहिँ यति थियो भन्ने त साध्य नै छैन।
हजुर
र भने हामीले कम्ती दुःख गरेको होइन। अब हामीले नुन तेल, नुन त खानै पर्यो।
हजुर
नुन खानलाई वर्षमा एक दफा ढाकर बोकेर चाहिँ जानुपर्ने।
हजुर
जाँदाखेरि बाटो घाटो राम्रो थिएन, गोरेटो बाटो थियो, गोरेटो बाटो पनि कमजोर राम्रो थिएन। त्यताबाट गएर मरितरी बोक्ने जवानले 10 पाती नुन बोक्थ्यो होला, नभए त्यो पनि होइन, 7-8 पाती नुन बोक्थ्यो होला।
हजुर।
त्यहाँदेखि 5 पाती 6 पाती नुन बोक्थ्यो। हप्ता 10 दिनमा आइपुग्थ्यो बडो दुःखले।
धरान चतरा भएर धरानबाट।
धरानबाट आउँदाखेरि 10 दिनले, नहरबाट आउँदाखेरि 10 दिन, 8 दिन, 9 दिन, 10 दिन
हजुर। भोजपुर हाम्रो दिप्सामा आइपुग्नुलाई चाहिँ, घर आइपुग्नुलाई
घर आइपुग्नु। त्यति बेला बाटोको सुविधा थिएन, गाडी थिएन, किस्ती थिएन, किस्ती थियो। किस्तीबाट त्यो
डुङ्गाबाट।
डुङ्गा पनि बनाउटी, त्यो ताचेर बनाएको डुङ्गा होइन, त्यो गोलै खोपेको सुँगुरलाई
ए चारो खुवाउने डुङ्गा जस्तो बनाएर।
चारो खुवाउने डोर जस्तो बनाएर त्यताबाट 6 जना 7 जना बोक्ने ठुलो ठुलो थियो त्यो डुङ्गा।
हजुर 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 हजुर।
त्यहाँदेखि आएर
सामान सारेर ओसारेर अनि फेरि ढाकरमा लगेर आउनु पर्थ्यो होला।
सामान सारेर आउनुपर्ने।
हजुर। अनि बुवा, अनि काठमाडौँ आउँदा चाहिँ कोही मान्छे आयो त्यो बेलामा काठमाडौँ कति दिन लाग्थ्यो र हाम्रो गाउँको मान्छे कोही आयो काठमाडौँ हिँडेर?
खोइ मलाई चाहिँ त्यति थाहा भएन। हाम्रो गाउँको मान्छे, हाम्रो एउटा दाजुलाई चाहिँ झैझगडा परेर हाम्रो दाजु चाहिँ आएको थियो, हाम्रै वंशको, हाम्रो आफ्नै दाजु
गञ्जवीर राई,
गञ्जवीर राई।
उहाँ देवा चाहिँ ठुलो बाउ भनौँ न, उहाँ हिँडेर आउनुभएको थियो अरे होइन?
र त्यस्तो उहाँ आउनुभएको थियो अरे। र उसलाई त खै यति दिन उति दिन मैले बिर्सेँ।
कति दिन लागेछ बुवा?
उनले आएर काठमाडौँमा आएर अनि त्यहाँदेखि सोधेर अनि तिन सरकार भन्थ्यो अरे त्यति बेला राणा शासनलाई तिन सरकार।
हजुर। राणाहरूलाई तिन सरकार भन्थ्यो।
अनि त्यहाँदेखि गएर बिन्ती चढाउनलाई जाँदाखेरि अन्त सरकार भनेर भन्यो अरे। सरकारले फर्केर पनि हेरेन अरे, केही पनि बोलेन गरेन, त्यतिको टटटट गइगयो अरे।
हजुर हजुर।
अनि गन्जवीर हाम्रो दाइले
फर्केर त्यतिकै जानुभयो।
फर्केर गएर खै त सरकारले त केही फर्केर पनि हेरेन बोलेन पनि भनेर भन्यो अरे।
हजुर हजुर
भन्यो अरे अरूलाई, अरूले केही पनि भनेन अरे। त्यहाँदेखि त भोलिपल्ट पनि फेरि गयो अरे।
हजुर
भोलिपल्ट जाँदाखेरि चाहिँ हिजो यहाँ कराउने बोल बिन्ती गर्ने को हो भनेर भन्यो अरे।
हजुर।
म हजुर भन्नु, यता आऊ भनेर लग्यो अरे एउटाले। अनि त्यहाँदेखि के भयो तपाईँलाई भनेर त्यहाँ गएर सरकारसँग
भेट भयो, बिन्ती चढाउनु भयो।
भेट भयो, कुरा चढाएपछि अनि त्यहाँदेखि चाहिँ उहाँले प्रमाङ्गी पाउनुभयो अरे।
ए, हुकुम परमाङ्गी पाउनुभयो, आदेश पाउनुभयो, उहाँको काम बनेछ, ठुलो बाउको काम बन्यो।
काम बनियो अरे। अनि हाम्रो दाइले भन्थ्यो होइन काम त हुँदो रहेछ, हामी त्यति बेलाको त्यति बेला खोज्छौँ तर त्यसो होइन रहेछ,
धाइराख्नु पऱ्यो।
धाइरहनु पर्ने हुने रहेछ काम त भनेर मेरो चित्त पनि बुझ्यो। त्यहाँदेखि मैले प्रमाङ्गी पाएपछि अनि मेरो बल्ल खुला दिल भएर घरमा आएर म भरतपुर जिल्ला डुल्दै कता कता जाने, जहाँ जहाँ जाने, जे जे गर्नुपर्ने बोल्नुपर्ने कुराहरू मलाई धक फुकेर पनि आयो, गर्नु पनि पाएँ।
गर्नु सक्नुभयो।
नभए मिलापत्र गरिसकेको कुरा मलाई उल्टाएर झन्डै जाकेको त्यस्तो भयो राणा शासनको पालामा।
हजुर, भन्नुहुँदै थियो। अब तर त्यो धाउने मान्छे, चाकरी गर्नेको मात्रै काम हुने थिएछ, सर्वसाधारण मान्छेको त कामै नहुने रहेछ त्यसो भए त। त्यो अब धाउनु सक्ने पैसा हुने मान्छेहरू, काठमाडौँ आउनु सक्ने मान्छेको काम भयो, सर्वसाधारण मान्छेको चाहिँ काम हुन गाह्रो थिएछ, मुस्किल।
मात्रै भयो, गाह्रो हुनु मुस्किल।
अनि बुवा, हाम्रो त्यो चलन छ नि गाउँघरमा, हाम्रो राईहरूको पितृ गर्ने, चुलोको पूजा गर्ने त्यो चलन छ।
अनि
अनि उधौली उभौली गर्ने चलन छ, साकेला मनाउने पर्व मनाउने चलन छ। अनि त्यो चुलोमा चाहिँ पितृको पूजा गर्ने चुलाको विधि बताइदिनुहोस् न। हाम्रो राई भाषाबाट त्यो भनेर पूजा कुखुरा राखेर चाहिँ काटेर पूजा गरिन्छ नि, रगत चढाइन्छ चुलालाई, तिन चुलामा। त्यो कुरा पनि सुनाइदिनुहोस् न, हामीलाई केही जानकारी हुन्थ्यो। तपाईँले त आफै पनि गर्नुहुन्थ्यो नि होइन, गाउँमा
आफै पनि अब त्यसै उसै गरिन्थ्यो काम चलाउ।
काम चलाइन्थ्यो। लु त्यो कुरा यसो सुनाइदिनुहोस् न, के हाम्रो त्यो उमा चाहिँ त्यसको त्यो प्रार्थना भनौँ न, भजन जस्तो के हो त्यो?
हाम्रो चलनमा अब हाम्रो राईको चलनमा हामी राई धेरै थरीको छौँ, थरी पछिको हाम्रो बोली छ।
हजुर
राईको चाहिँ बोली थरी पछिको हुन्छ।
हजुर हजुर।
त हाम्रो चाहिँ हामी चाहिँ अहिले हामी
हामी पनि चामलिङ हो, तर हामी चाहिँ बान्तावा खोला बसेर हामी चाहिँ बान्तावाको मुद्दुमबाट चाहिँ पूजा गरिँदो रहेछ होइन बाउ? हजुर, त्यही बान्तावैको भए पनि भनिदिनुहोस् न त।
हामी चामलिङ खोलादेखि आएको रहेछौँ। हामी रोतन्सा दिक्तेल जिल्लाबाट हामी आएको रहेछौँ।
हजुर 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 हजुर।
हाम्रो बाजे बराजु आउनु आएको रहेछ 4-5 पुस्ता रतन्साबाट।
हामी रतन्साबाट आएको, हामी दिखुलिछाहरू, चामलिङ दिखुलिछाहरू।
देखुली छ हो हामी। तर
अब हामीले चाहिँ त्यो दिखुलिछाको मुन्दुमबाट चाहिँ हाम्रो भाषाबाट चाहिँ पूजा नगरिँदो रहेछ, गरिँदैन रहेछ। हामी चाहिँ बान्तावा बसेर बान्तावाकै भाषा सिकेको हुनाले बान्तावाकै चलन गर्ने गरेको रहेछौँ होइन बाउ? त्यो त बान्तावाको चाहिँ बताइदिनुहोस् न, त्यो राई भाषाबाट चुलामा पितृ पूजा गर्दाखेरिको।
राई भाषा र हाम्रो चाहिँ अब हाम्रो पुर्खाहरूले के गरेको रहेछ भनेदेखि
हजुर, सुनाइदिनुहोस् न श्रोताहरूलाई। हजुर हजुर
कुखुराको भाले एउटा हाम्रो चाहिँ उसमा चामाङ भन्ने चाहिँ गर्दो रहेछ भालेले।
हजुर हजुर
अगेनामा चाहिँ चुलामा चाहिँ पोथीले गर्दो रहेछ।
हजुर
अनि त्यहाँदेखि हाम्रो मुद्दुममा चाहिँ के भन्दो रहेछ भने साकु दिपा दिवापाची बन्ता भाषाबाट, चामलिङ भाषा होइन, बन्ता भाषा।
हजुर। हजुर।
साकु दिपा दिवापाची ओडा तानको नै हाम्रो नुङनुमा लोक्तोमा मुसा अडा। नुङनुमा लोक्तोमा भनेको खुसी हुँदै एकदम।
हजुर।
राजी खुसी राजी हुँदै मुसा तानकिया ओडा आफ्नो युङखादै युइनको ने, युङखादै युइनको भनेको चाहिँ आफ्नो बस्ने ठाउँमा बस्नुहोस्।
हजुर, हजुर।
युङखादै युइनकिया ओडा छियामाङै बाइसने, छियामा भनेको एकदम राम्रो गर्नुहोस् है।
हजुर।
छियामाङै बाइसने, कुयामा मामुदाने, कुयामा भनेको दुःख नदेऊ है भनेको।
हजुर।
मामुदाने भनेर चाहिँ पुकारेर, ल है आइ लो उङ्कानिनका नुङनुमा लोक्तोमा मुसा आफ्नो साया चोक्सा ओडा सारीमा आक्टुङको नै ओडा छियामै बाइसुङको नै मा के भन्दै हामीले चाहिँ भोग दिन्छौँ।
हजुर। ए, हजुर, हजुर, हजुर।
भोग दिएपछि अनि कुखुरा काट्छौँ।
कुखुरा काट्छौँ।
अनि त्यहाँदेखि ढोकामा, सामाङ भनेको चाहिँ ढोकामा।
हजुर।
चुलामा चाहिँ पोथीले गर्छौँ।
हजुर। ए, पोथी पनि चाहियो, भाले पनि चाहियो।
भाले पनि चाहियो। त्यसरी हामी चाहिँ गर्थ्यौँ, गर्छौँ।
हजुर।
अब
त्यो जे होस्, तपाईँले सुनाउनु भयो नि। अब त्यसरी पितृ गर्ने मान्छेहरू पनि अब पाउन छोडियो अहिले त। अब यो अहिले तपाईँले सुनाउनु भयो नि त, पछि यो सुनेर यही कुरा सिकेर कण्ठ गरेर अरूले गर्दा पनि भयो नि त।
त्यो त त्यही त हुन्छ।
त्यही सजिलो भयो। अहिले त धेरै मान्छेहरू गाउँघरमा यसरी तपाईँहरू जस्तो गर्ने मान्छेहरू पाउनु छोडियो। अब तपाईँको यो जुन सुनेर यो पितृको जुन अहिले भन्नुभयो नि तपाईँले हाम्रो भाषाबाट, त्यसलाई कण्ठ गरेर त्यसलाई सुनेर जस्ताको तस्तै फेरि चाहिँ नि चुला पूजा गरेर अरू हामी तपाईँले सबैले गर्नु सकियो।
गर्न सकिन्छ।
हजुर, हजुर। अनि बुवा, हाम्रो त भोजपुरका पहिला तपाईँहरूको पालाका नेताहरू देवान सिंह राई, ध्यानबहादुर राई, नारदमुनि थुलुङ, त्यस्तै गरेर कर्णबहादुर राई, भुइँदल राईहरू थिए नि।
थिए, थिए।
अनि यी हाम्रा ती नेताहरू, हाम्रा जिल्लाका गण्यमान्य व्यक्तिहरूको नाम सुनाउँदा र सुन्दा पनि आफूलाई आनन्द लाग्छ। होइन, अब हामीले त्यति गऱ्यौँ गरेनौँ, होइन? पछिका नेताहरूले के गरे, के गरेनन्, त्यो बेलामा त उहाँहरूको योगदान पनि छ नि त, होइन? जे जति छ।
योगदान पनि छ, उहाँहरूले गर्नुभएको पनि हो।
हजुर। अनि त्यो बेलामा नारदमुनि थुलुङ, अनि ध्यानबहादुर राई, रामप्रसाद राईहरूले, कर्णबहादुर राई, भुइँदल राईहरूले, उहाँहरू हाम्रो प्रतिष्ठित हाम्रा जिल्लाका त्यो बेलाका नेताहरूले के के गरे सम्झना छ बुवालाई?
त्यति साह्रो त छैन सम्झना त।
त्यो बेलामा ध्यानबहादुर राईले उहाँकै पालामा एयरपोर्ट आएको होइन त?
हो, हो।
तपाईँलाई थाहा छ नि?
हो।
अनि यो हाम्रो चाहिँ नि जुन विद्योदय स्कुल छ नि, विद्योदय स्कुल हामी पढ्यौँ।
हो।
त्यो स्कुल चाहिँ नारदमुनि थुलुङको पालामा उहाँको सक्रियतामा बनेको अरे हो?
हो, हो।
ए, त्यो कुरा चाहिँ मलाई थाहा भयो।
यो स्कुलको चाहिँ जिल्लामा हो, जहाँ होस्, नारदमुनिकै
उहाँले योगदान छ। अनि रामप्रसाद राईको बारेमा भनिदिनुहोस् न बुवा।
रामप्रसादको बारेमा त मलाई त्यति अब छैन, तर पनि रामप्रसादको पक्का कुराहरू भेटघाट हाम्रो चाहिँ अलिकति याद छ।
हजुर।
रामप्रसाद खोटाङमा जागिर खानुहुन्थ्यो।
ए, पहिला।
पहिला। अनि त्यहाँदेखि आउँदाखेरि जाँदाखेरि खोटाङदेखिको भोजपुर जाँदा आउँदा ओहोर दोहोर गर्दाखेरि मेरो मावली घर, मेरो पनि गाउँमै हो मावली।
हजुर, हजुर।
मेरो मावली घरमा सरासर आएर बस्नुहुन्थ्यो। मेरो मामा हुनुहुन्थ्यो, जेठा मामा, एकै भाइ थियो जेठा मामा। उहाँले आएर चाहिँ तमाखु खाँदै बात मार्थे। तर के बात मार्थ्यो मलाई त्यति साह्रो मलाई ख्याल भएन।
हजुर।
मलाई अब केटाकेटी अवस्थामा अलिक उमेरले त्यस्तै वातावरणमा पुर्याएको थियो।
हजुर। हजुर।
अनि त्यहीँ बास बस्नु आउनुहुन्थ्यो, ओहोर दोहोर गर्दा जहिले पनि। र उहाँले मान्छे एकदम राम्रो भरिलो खालको हुनुहुन्थ्यो रामप्रसाद।
अनि हँसिलो पनि, बोलैया पनि।
हजुर हजुर
त्यहाँ खाना खाएर त्यहीँ सुत्नुहुन्थ्यो। अनि हमेसा ओहोर दोहोर गर्दा त्यहीँ बस्नुहुन्थ्यो हाम्रो मावली घरमा। म पनि मावली घर जाइबस्थेँ।
हजुर
त्यहाँ आउँदाखेरि र रामप्रसादको प्रष्ट उसको चेहरा, उसको जिउ डाल मलाई सबै कुरा थाहा छ।
हजुर।
तर उसको वातावरण, उसको के के हो, कता हो, के के जागिर खाँदै थियो, कुन जागिर खाँदै थियो, मलाई त्यो थाहा छैन। मलाई
पछि त प्रजातन्त्रको लागि धेरै योगदान दिनुभयो नि त होइन उहाँले?
त्यहाँदेखि पछि रामप्रसाद त्यस्तै भयो।
हजुर
अब यता काठमाडौँ कता कता के के भएर कसो भयो त्यो हामीलाई त्यति ख्याल छैन।
हजुर हजुर। जे होस् नि, उहाँको योगदान चाहिँ प्रजातन्त्रको लागि, देश विकासको लागि ठुलो योगदान रहेछ।
ठुलो योगदान।
अनि हजुरको बुवा नि, अनि अर्को हाम्रो चाहिँ नि ध्यानबहादुर राईको छोरा देवान सिंह राई, उहाँको पनि त योगदान त छ नि होइन भोजपुर जिल्लामा देशको लागि?
देवान। योगदान त छ, योगदान त छ।
हजुर, उहाँको विषयमा के सुन्नु भएको छ केही कुरा?
देवान सिंह राईलाई पनि सुन्नु त सुनेको थिएँ मैले, भुलिसकेको छु।
उहाँलाई चाहिँ नि प्रजातन्त्रको लागि, देश विकासको लागि निकै लडाइँ खेल्नु भएको अरे नि त।
गर्नुभएको।
उहाँको चाहिँ देहान्त कहाँ भयो भन्ने थाहा छैन नि त,
देहान्त त
केही सुन्नुभयो?
देहान्त त मरण
उहाँको मरण कहाँ भयो केही थाहा छैन, तर जे होस् थाहा भएन
मरण चाहिँ मानिसको हात पारेरै उहाँको मरण भयो।
होइन होला त्यस्तो केही, कहाँ के कसरी त्यो त नदेखेको कुरो त भन्नु भएन होला नि त।
तर भन्ने चाहिँ बहाना चाहिँ सुनियो, तर हामीले चाहिँ त्यो पक्का थाहा छैन।
बाने सुनियो, सुन्नुभयो, थाहा नभएको कुरो थाहा छैन। त त्यसरी सुन्ने भन्ने चाहिँ मान्छेले गरेका थिए, तर भन्ने मान्छेहरू पनि त अब त्यो नदेखिकन होइन, नसुन्ने सुनेको भरमा मात्रै भने हुन् उहाँहरूले चाहिँ नि त्यो अब होइन, नत्र त केही कुराहरू त्यो निर्कुलमा पुगिहाल्थ्यो नि।
त्यसो हुनाले भन्न सकिनँ। त्यही हो।
अनि अब यी यस्तै कुराहरू बुवाले सुनाउनु भयो हजुरले, आफ्नो अनुभवका कुराहरू, देखेको सुनेको कुराहरू त्यो बेलाका। अब हामी भिडियोको अन्त्य अन्त्यतिर जाउँ होइन बुवा? अब अन्तिम अन्तिमतिर जाउँ। अब तपाईँलाई चाहिँ अब हाम्रो श्रोताहरूलाई अन्त्यमा के भन्नु चाहनुहुन्छ? नेपाली जनतालाई, हाम्रो श्रोताहरूलाई, हाम्रो इष्टमित्र नरनातालाई के भन्न चाहनुहुन्छ? गाउँघरको इष्टमित्र नरनाताहरू पनि छन्, हाम्रो नेपाली जनताहरू, हामी देशका हाम्रा इष्टमित्रहरू, साथीभाइ, श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
खै के भन्नु र, मैले जाने
गाउँघरमा के गर्नुहुन्थ्यो पहिला? तपाईँले त धेरै सरसहयोग पनि गर्नुभयो नि त गाउँमा,
मैले त अब केही पनि
यसो लेखापढीहरू गर्नुभयो,
मैले गाउँमा केही गरिनँ। म एउटा के भनेदेखि म पल्टनमा म 6-7 वर्षको उमेरमा यसो
केही पढ्नुभयो, लेख्नुभयो, जान्नुभयो?
अलिअलि कालो अक्षर चलाउँदै थिएँ। त्यो पनि उहाँदेखि फ्यामिली पार्टी सबै आफ्नो आफ्नो देशमा पठाएपछि गाउँघर आएपछि पढ्नु पाइएन, त्यतिकै त्यो हरायो।
हजुर,
त्यसै त्यसै बसिरहेको थिएँ। त्यसै गरेर अलिअलि म पढ्नु चाहिँ कालो अक्षर चाहिँ आउँथ्यो। अनि गाउँघरमा मलाई गाउँघरमा त्यति बेला लेखापढी गर्ने भन्ने मान्छे छँदै थिएन।
कोही थिएनन्, तपाईँले गर्नु पर्थ्यो सबै कुरो, भन्नुहोस् न स्पष्टसँग।
अनि मलाई त्यहाँदेखि पछिदेखि त मलाई त्यहाँ सबैले यसो लेख्नु लगाउँथ्यो, चिठी चपेटाहरू कुनै किसिमको कागजपत्रहरू। अनि म पनि लेख्थेँ।
हजुर,
अनि त्यसो गर्दै म चाहिँ एउटा गाउँको सेवक नै भन्दा पनि हुन्छ, लेखान्दास।
लेखान्दास जस्तो। अनि पहिला चाहिँ नि राणाकालमा आन्दोलनमा पनि अलिअलि गाउँघरमा जिल्लामा हिँड्नुभयो अरे, अनि तपाईँको जुत्ता हराएको कथा भन्नुहोस् न।
मेरो जुत्ता चाहिँ के भयो,
हजुर, तपाईँलाई चिठी पनि आउँथ्यो अरे होइन?
त्यति बेलाको जमानामा यो के अरे कागज अक्षरहरू त्यो गोर्खापत्र जस्तो भनौँ न, गोर्खापत्र जस्तो त्यो पत्रहरू चाहिँ कसरी आउँथ्यो भने एकदम लेखेको, हातले लेखेको, त्यो छिपा होइन, लेखेर पेलेर यत्रत्र सिरानी जस्तो यत्रो यत्रो आउने, फुकाएर हेरेर बाँड्नुपर्ने।
हजुर हजुर हजुर,
मलाई आउँथ्यो त्यो कागजपत्र। अनि त्यहाँदेखि भोजपुरदेखि अनि म त्यति बेला हाम्रो
पहाडे कागज जस्तोमा।
सिक्तेल बतासे बितलब भन्थ्यो हाम्रो गाविस पहिला।
हजुर हजुर, ठेगाना।
ठेगाना। त्यहाँ ऊ आउँथ्यो, आएपछि मेरो साथमा हुन्थ्यो। अनि म त्यो चिठीहरू पोका बोकेर म जान्थेँ।
चिठीहरू आउँथ्यो।
त्यो बजार लाग्थ्यो, नुवामी बजार।
हजुर।
त्यो बजारमा लगेर अनि छरिदिन्थेँ सबैलाई।
हजुर।
छरिदिन्थेँ अनि बाँड्थेँ।
हजुर।
त्यसो गर्दै गर्दै थिएँ। अनि अब यो भोट हुन्छ, भोट हुन्छ भन्थ्यो। भोट भनेको क्या मलाई थाहै थिएन त्यति बेला, अलग काँचै थिएँ भनौँ न।
हजुर। हजुर।
त्यसो गरेर बसियो र गर्ने त्यति मैले काम चाहिँ त्यस्तैहरू गर्दै बसेँ।
अनि जुत्ता चाहिँ हराएको चाहिँ कसरी त?
अनि त्यहाँदेखि बैठकमा हाम्रो त्यहाँ एउटा दाइ थियो, मिटिङमा बस्नुपर्ने।
जुत्ता हरायो भन्नुहुन्थ्यो। मिटिङ भयो। हजुर।
मिटिङमा बस्नुपर्ने। मिटिङ भन्ने क्या हो, कता हो, त्यसै अत्तो न पत्तो त्यसै मिटिङ भन्यो, गयो बस्यो। त्यहाँ मेरो जुत्ता एउटा नयाँ जुत्ता
हजुर।
बाहिर फुकाएर म भित्र पसेँ।
हजुर।
हाम्रै गाउँमा है, दिप्सामा।
हजुर।
अनि पसेर त्यहाँ हाम्रो मिटिङ सिटिङ गऱ्यौँ, सक्यौँ। सकेपछि ल अब उठौँ जाउँ भनेर उठेर हिँड्दा त छैन जुत्ता त।
जुत्तै छैन।
जुत्ता छैन। अनि त्यहाँदेखि त्यस्तै कसले लग्यो लग्यो, अब त के भयो भयो पत्तै भएन। त्यहाँदेखि मलाई पछाडिदेखि कसै मान्छेले भन्थ्यो, तिमी यो पार्टीमा जानुपर्छ, यो पार्टीमा गर्नुपर्छ भन्थ्यो। म त अब काङ्ग्रेस, पहिला नेपाली काङ्ग्रेस हो।
त्यो बेलामा।
त्यो बेलामा। अनि म भन्थेँ,
त्यो काङ्ग्रेसकै बैठकमा त्यस्तो भएको, जुत्ता हराएको होला।
काङ्ग्रेसकै बैठकमा हराएको। अनि म भन्थेँ पछि, जसले यो मेरो जुत्ता ल्याइदिन्छ अनि मात्रै पार्टी फेर्छु म भनेर चाहिँ भनेपछि त्यसको कुरै हरायो।
ल्याइदिन्छ। हजुर। भन्नुहुन्थ्यो। हजुर।
र त्यस्तो त्यस्तो भयो त्यस्तो।
हजुर। त्यसो भएदेखि तपाईँले पनि त्यो बेलामा देशको लागि, अब यो सत्ता परिवर्तनको लागि, अब नयाँ प्रजातन्त्रको लागि, लोकतन्त्रको लागि तपाईँको पनि केही भूमिका साधारणतया गाउँघरमा भोजपुर जिल्लामा केही गर्छु भन्ने मान्छे साथीभाइहरूलाई तपाईँले पनि सहयोग गर्नुभएछ, योगदान तपाईँको पनि केही रहेछ भन्ने चाहिँ सबैले बुझ्नु पर्यो।
त्यो चाहिँ हो।
हजुर।
तर मेरो घरमा चाहिँ मेरो अब परिवारमा आमा र बाउ अनि म, एउटा मेरो भाइ, भाइ पनि भाइ मेरो बालकै।
हजुर। हजुर। सबै काम गर्नुपर्ने हुनाले त्यति भ्याउनुहुन्थेन, तर पनि गर्नुभयो नि त, केही सहयोगहरू, केही योगदान त गर्नुभयो नि त।
अनि म त्यस्तै। अनि आमा र बाउले भन्नुहुन्थ्यो, यसो नगर है, नजा है।
हजुर। भन्नुहुन्थ्यो र पनि गर्नुभयो नि, हिँड्नुभयो होइन, समाजको सेवा गर्नुभयो।
गरेँ।
अब सबैले भन्दाखेरि देशको लागि केही गरौँ, परिवर्तन गरौँ भन्दाखेरि साथीभाइहरूसँग चाहिँ हिँड्नु डुल्नु भयो, सहयोग गर्नुभयो, योगदान दिनुभयो।
मलाई दिलमा
त्यसरी गाउँघरमा पनि तपाईँले चाहिँ एक्टिभ भएर काम गर्नुभयो। अनि अब देशमा चाहिँ के चाहनुहुन्छ त? अब देशमा चाहिँ के होस् भन्ने चाहनुहुन्छ?
देशमा
शान्ति सुव्यवस्था होस्, देशमा विकास होस् भन्ने चाहनुहुन्छ होला त?
शान्ति,
भनिदिनुहोस् न, राम्रोसँगले भनिदिनुहोस्।
त्यही देशमा शान्तिको चाहना त अति छ, मलाई मात्रै होइन संसारलाई छ यो कुरा भनेको।
हजुर। संसारलाई छ,
तर अब के गर्ने, मान्छेको मिल्दैन,
मिलाउनु पर्यो भन्नुहोस् न।
भरसक मिलाउनु पर्यो। तर यो मान्छेको एकता हुनु त गाह्रै पर्छ, भन्दा पनि सबैले ध्यान चाहिँ त्यतातिर जानु पर्यो।
हजुर हजुर।
अहिले चाहिँ हामीले चाहिँ त्यो आलो तातो खोजेर हुँदैन, त्यो चाहिँ गर्नु पर्यो।
हजुर। हुँदैन, सबैले योगदान दिनु पर्यो देशको लागि।
सबैले गर्नु पर्यो।
सबैले जनताहरूले पनि हामीले पनि केही देशको लागि सबै एकजुट भएर अगाडि बढौँ, देशको विकास गरौँ भन्ने नै हो त बुवाको पनि भनाइ चाहिँ।
बढौँ। हो, त्यही हो मेरो। कसै तै छोड मै छोड होइन कि सबैको महत्त्व सल्लाह एउटै हुनुपर्छ भन्ने कुरा मेरो पनि।
हजुर हजुर हजुर। हजुर। बुवा, यति नै हो त हजुरको कुरा सकियो?
अब यति नै भनौँ,
अब त्यसो भने श्रोताहरूसँग हामी छुट्यौँ त, बिदा मागौँ।
त्यसै गरौँ होला।
लु हुन्छ त, लु हजुर, हस्, नमस्कार।
नमस्कार।
लु।